फर्सी नेटवर्क हेर्न कै लागी।
म ज्ञानेश्वर बस्थेँ, कुमारी हलको पछाडि थियो मदनजीको निवास। एउटा साह्रै चाहिँ अब सुन्दर दाम्पत्य जीवन थियो उहाँहरूको। अब त्यो अभाव मदन कृष्णजीलाई खड्किरहनेछ होला र उहाँले अलिकति एक्लो महसुस गर्नुहुन्छ होला। त्यो एक्लोपन कसरी मेट्नुहुन्छ होला भने जस्तो चिन्तनले मेरो मन मस्तिष्क ढाकिएको छ।
बोक्ने, अब बोक्नु लैजाउने क्या ल।
त्यो अगाडि त्यो चस्मा लाउने अघि आएको थियो नि त्यो दाजु।
बाजेलाई पठाइदिनु भन्नु न, बाजेलाई पठाइदिनु भन्नु।
आउनुहुन्छ
त्यहाँ राख्ने, त्यसपछि खट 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 खट। खटमा लाने, खटमा खट बनाएको छ, बनाइसकेको छ। यहाँ पहिला यहाँ राखेर अनि त्यहाँबाट झिउजी खटमा राख्ने, खटमा सबैले श्रद्धाञ्जली गरेर तल पहिला त योभन्दा पहिला त्यहाँ
गौर्दा तल ओर्लिनु पहिले, गौर्दा ओर्ली, गौर्दा बिस्तारै, गौर्दै पहिले।
धुप्छ है, तिम्रो पछाडि धुप्छ है।
यो पाटो भन्दा नि उतापट्टिको मान्छे
ज्ञान, तिमी चिप्लेला है सबभन्दा ज्ञान।
अझ तल गर्नुपर्छ, ए गौर्दै तल तान्नुपर्छ, खुट्टा छुनुपर्छ।
खुट्टा त्यहाँ डुब्नुपर्छ।
दुई दिन मजासँग धोइदियो, राम्रोसँग धोइदियो।
धोइदियो, धोइदियो। दुइटै हात गरेर नि।
यो यसको अर्थ हो, यो गोडा नदीमा छोइएको छ भन्ने हो।
मुख धोइदिनु पनि पर्छ क्यारे होइन?
अहिले पर्छ।
त्यहाँबाट बाजी छैन भने
चन्दन छ भनेदेखि चन्दन चन्दन लिनु पठायो होला नि।
अनि मुख धोउन त हो नि, यहाँ ल्याएर
मन्त्र पढ्छ नि।
यसो गरेर आइहाल्छ। त्यो भित्तातिर यसो हात जोडेर अब यसमा
त्यसमा मिक्स गर्छ। मिक्स गर्छ।
ल मुख धोइदियो मुगा मुगा मुगा।
अलि उतिर बसेर मुख धोइदेऊ, हल्का धोइदेऊ है।
धोइदियो, मुख धोइदियो,
अरू
पुष्टि पुष्टि क्या मुख।
अघि पछि जस्तो मुख धोइदिन्थ्यो त्यस्तै।
अघि पछि मुख धोएको धोइदियो, आँखामा पनि
दुइटा
भयो भयो भयो।
ल हात धो।
ल अब त्यो खटमा लगाएर राख्नु।
अब बोकेर खटै उहीँ लानु पर्यो।
टाउको यता है, टाउको यता।
त्यही गरौँ।
हुन्छ नि दाजुभाइहरू हुन्छ उनीहरूले यहीँ पानी चढाउनु पर्छ।
के भनेको?
माथि नै गर्दा भाइ सहिलो हुन्छ कि यहाँ कस्तो एकजना लड्यो भने अर्को झमेला हुन्छ, माथि
घुम्न सहिलो भएन यहाँ चाहिँ। त्यहाँ खटमा राखिसकेपछि त्यहाँ गरौँ न।
अब एउटा कुरो बुझौँ है, चन्दन यहाँ लाउने कि माथि हो?
चन्दन यहीँ लगाउने।
लगाइदिउँ, चन्दन लगाइदिउँ।
ल माथि टाउको कतापट्टि हो?
टाउको कता हो? टाउको
यता यता यता, टाउको यता यता, उत्तर उत्तर।
टाउको यता, टाउको यता, अब अलिकति खाली गरिदिउँ है यहाँ।
के हो के
एक राउन्ड घुम्ने ठाउँ पारिदिउँ है यो।
यहाँ तलबाट
माथि टाउको हाल्नु, टाउको हाल्नु के हाल्नु?
त्यो नपोल्ने गरी हाल्नु न मुकुटजी।
त्यहाँ एउटा बत्ती बालिदिनु पर्ने है। पाल्टो
पाल्टाको हाइट बरु नि आएर
यो यतातिर राख्ने भन्दा पनि हो हो बिचमा राखिदिउँ। यता यता घुम्ने, हजुर यता घुम्ने।
यताबाट
मलाई यहीँ चढाइदिनु।
यताबाट आएर यताबाट जानु है।
बाबुजी बाबुजी, सीता कसले हेर्दा?
सिधेकै छैन।
कसले हेर्दा त? एकजना जिम्मा लिनु पर्छ नि त, एकजना जिम्मा लाग्यो।
दिपेन्द्र भाइलाई खबर गर्नु।
अलिकति अगाडि जान्छ है, म अगाडि छैन कि। अलिकति तपाईँ नजानुहोस् न हौ यो।
गएर लिएर न होइन को लिनुभएको थियो होइन हो र।
होइन भेटेन।
बुझ्नुहुन्छ होला नि।
सिक्ने बेला पनि त हो नि।
के भयो? दराजको त उसमै छ होला, के अरे त्यो सोफामा हेर त।
तिमी छटपटाइ हाल्ने मान्छे मान्छेहरूमा तिमी एक मिल्ने मान्छे।
यशोदा भाउजूसँग मेरो पारिवारिक रिलेसन विगत म 40 वर्षदेखि भाउजूसँग एउटा देवर र भाउजूको रिलेसन, एउटा आमा र छोराको रिलेसन, एउटा पारिवारिक रिलेसन थियो। धेरै सेवा गर्ने मौका त पाइनँ, तैपनि बेला बेला गएर किरणजी तपाईँ आउनुहोस् है, तपाईँले हँसाएर म फ्रेस हुन्छु भन्नुहुन्थ्यो। अनि म उसैमा खाना खाने गरेर आउँथेँ भन्थेँ। अनि के के बनाउँ भन्नुहुन्थ्यो। भाउजूलाई जे भए पनि हुन्छ, भाउजूलाई जे मनपर्छ त्यही खान्छु भन्थेँ। अनि कहिलेकाहीँ म यता मासु लिएर जान्थेँ, पकाउँथेँ, भाउजूलाई पिरो र चिल्लो कम भएको बनाउँथेँ म आफ्नै हातले, अनि खुवाउँथेँ, गफसफ गर्थ्यौँ। अनि धेरै एउटा ज्यादै ठुलो एउटा एकदम बोल्ड एउटा मुटु भएको मान्छे हुनुहुन्थ्यो भाउजू। 6 वर्ष यो क्यान्सर, 98 एउटा साइक्लिङ उहाँले किमोथेरापी दिनुभयो, जो कोहीलाई पनि यो पृथ्वीमा कम मान्छेले मात्रै गर्ला मेरो विचारले। यो 15-20मै किमोथेरापीबाट मान्छे शिथिल हुन्छ, कपाल झर्ने, आँखीभौँ झर्ने, टोयलेट लगाइरहने, दिशा बगिरहने हुन्छ। त्यो पनि उहाँले प्रतिकार गर्दै अगाडि बढ्नुभयो, बढ्नुभयो, बढ्नुभयो। अनि दाइले धेरै पैसा नि सिद्धाउनु भयो, 3-4 करोड चाहन्छन् पैसा पनि सिद्धिसक्यो दाइ भयो। ब्याङ्ककमा लगेर उपचार गर्नुभयो, दिल्ली दसौँ पटक लानुभयो, काठमाडौँको कुनै पनि हस्पिटल कुनै पनि डाक्टरहरूसँग परामर्श गर्न छोड्नु भएन। र यो क्यान्सरको 10 थरीको औषधि छ अरे, 9 थरी सबै सिद्धाएर 10 थरीमा सुरु गरेको थियो। त्यो 10 थरीको औषधि भने चाहिँ कस्तो रहेछ भने आफ्नै शरीरबाट ब्लड निकाल्ने, त्यो ब्लडमा औषधि मिसाएर त्यो ब्लड फेरि शरीरमा हाल्ने, त्यो सलाइन पानी हालेको जस्तो, त्यो किसिमको पनि अन्तिम चाहिँ उहाँले त्यही ट्रिटमेन्ट गरिरहनु भएको थियो। अनि म यो फिल्म 70 गतेको फिल्मले गर्दाखेरि म यो 15-20 दिन जति चाहिँ भाउजूलाई समय दिन सकिनँ। अनि हिछाडी अस्ति आज 19, आज 20 गते भनेपछि म 17 गते बिहान गएर 2 घन्टा भाउजूलाई नन स्टप हँसाएर आएको, एकदमै खुसी भएर किरणजी तपाईँ आए कि म फ्रेस हुन्छु भनेर। अनि पानी खानुभएको थियो, पानी निल्न सक्नु भएन। अनि मैले डढाउन यसो यसो गरेँ। अनि मन्दै आउनुभयो, मन्दाईसँग फेरि गफसफ भयो, यताउति भयो। अनि हिजो अस्ति जान सकिनँ। अनि हिजो बेलुका चाहिँ के अरे क्रोमा चाहिँ होइन, कोमामा चाहिँ होइन, अर्को एउटा भेन्टिलेटरमा चाहिँ राखेको छ भनेर भन्नुभयो। अनि बेलुका म यो 17 गतेको एउटा काम थियो, त्यही फिल्मको रिपोर्ट सिपोर्ट बोल्ने। अनि बेलुका म 7 बजे हरिवंश र म 7 बजे हरिवंश दिउँसै गएको थियो, म चाहिँ 7 बजे गएँ। 7 बजे गएर राति 10 बजेर 35 मिनटसम्म म बसेँ। अनि दाइसँग ल दाइ, अनि दाइलाई मदन दाइलाई लगेर त्यो बिरामी भएको ठाउँमा लगेँ। मदन दाइले निधार सुमसुमाउनु भयो, गाला सुमसुमाउनु भयो। अनि मदन दाइलाई मैले लिएर गएँ। धेरै बेर नबस्नुहोस् दाइ, भाउजूलाई यस्तो गाह्रो भइरहेको छ, तपाईँलाई झन् गाह्रो हुन्छ भनेर माथि लिएर गएँ। माथि लिएर गइसकेपछि अनि ल अब किरण तिमी जाऊ, बिहान आऊ, अब यही हो, रातभरि ननिकाल्नु, नहाँस्नु, नरुनु भन्नुभयो। रोइरहनु भयो, सम्हाल्यौँ। अनि हरिवंश, म, वसुन्धरा दिदी हामी राति हिजो बेलुका राति 10 बजेर 35 मिनटमा त्यहाँबाट घरबाट, त्यहाँ होटलबाट, हस्पिटलबाट गाडी स्टार्ट गरेर म 4-5 किलोमिटर मात्रै गएको छैन, मोबाइलमा फोन आएछ। मैले त्यो मोबाइल चाहिँ मैले मेरो साइलेन्समा थियो, घर गएर हेरेर इमिडिएटली कल गरेँ, फोन उठ्दै उठेन। फेरि कल गरेँ। अनि कल गरेपछि यमनको वाइफ यो हाम्रो उसले रिङ्कुले फोन उठाइन्। अनि अङ्कल त्यत्तिकै मिस गएछ, अनि के छ, मलाई त डर लाग्यो के छ भनेर भने, होइन अङ्कल ठिक छ, भोलि बिहान 6 बजी आउनु न है भनेर राखेँ। अनि म सुतेँ, 11 बजिसकेको थियो, पानी सानी खाएर सुतेँ। 3 बजे मलाई फोन आयो हरिवंशको। अनि ल यस्तो यस्तो हो, भाउजू डेथ हुने भएछ, राति 10 बजे नै, 11:30 10:45 बजे नै डेथ हुने भएछ, हामीलाई थाहा नदिएर छ, सुतोस् भन्नको लागि भने। अनि के गरे त्यस्तो होला भनेर हामीले भन्यौँ। अनि त्यसपछि म 3:30 बजे, हरिवंश चाहिँ 2 नै बजे पुगेको छ राति हिजो, म चाहिँ 3:30 बजे पुगेँ। हामी दुईजना, मदन दाई, मदन दाईको छोरा, अनि बुहारी, छोरी, मदन दाई, अनि हरदाई, म र हरदाईको वाइफ रमिला भाउजू, हामी 5-7 जना मात्रै थियौँ। अनि त्यसपछि गफसफ गऱ्यौँ, मदन दाईलाई सम्झाइरह्यौँ, सम्झाइरह्यौँ, चिया खुवायौँ। मदन दाईले औषधि धेरै खानुपर्छ, अनि औषधि खानको लागि पनि तपाईँले के खानुपर्छ भनेर जुसहरू यताउति खाने गऱ्यौँ। अनि 6 बजेपछि भएभरको साथीभाइहरूलाई, मिडियाहरूलाई अनि इष्टमित्र नातेदारहरूलाई खबर गऱ्यौँ। अब त्यही हो, स्तब्ध भएको छौँ। अरूभन्दा नि दाई आफैमा पनि एउटा पार्किन्सनको रोगी हुनुहुन्छ। अब भाउजूको लागि त मेरो विचारले उहाँले उहाँको आत्माको चिर शान्ति गर्नु बाहेक अरू हामीले केही पनि संवेदना दिन सक्दैनौँ। उहाँको आत्माको शान्ति होस्। अब दाईलाई र परिवारलाई चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले प्रदान गरून्। मन्दालाई अलिकति गाह्रो किन हुन्छ भने मन्दाईसँग मेरो 30-35 वर्षको मेरो सहयात्रा छ होइन। मन्दालाई राम्रोसँग चिन्छु मैले। अर्काको दुःखमा पनि एकदमै चाँडै आँसु झारिहाल्न सक्ने एउटा कमलो मनको मान्छे हुनुहुन्छ मन्दाई। मन्दाईलाई कसरी यो एक वर्ष यो भाउजूको यो उसबाट कसरी ल्याउने भन्ने विषयमा हामी चिन्तित छौँ। अब क्रिया चाहिँ हामी उहाँकै घरमा गर्छौँ। यहाँ सिकेपछि हामी त्यहीँ बस्छौँ। त्यही हो। अब दाइलाई अनि तपाईँ हामी सबैले संवेदना दिनुहोला।
किरण दाई, किरण दाई, किरण दाई, हटिदिनु भन्नु न, हटिदिनु भन्नु न किरण दाईलाई।
हट्दिनु।
किरण दाइ यार ल। खिच्ने त भयो। दाइले भ्याउनु भयो कुबेर दाइ।
हस्बेन्डहरू आएर बसेको छ यहाँ, हस्बेन्डहरू आएर बसेको छ भर्खर उसले फोन गरेर मलाई।
यहाँ तपाईँ त्यहीँ हुनुहुन्छ होला, के गर्नु
सँगै छ पछि बेच क्यामेरा चाहिँ भन्नु।
आन्टी आएछ।
हिँड्दै आउँदै हुनुहुन्छ है सामान लिएर।
हजुर नमस्कार। मैले त पशुपतिमा नआउनु न, म आज बाहिर छु यहाँ पशुपतिमा, यहाँ महेश दाईको बुढी बितेर पशुपतिमा छु कि। छैन छैन, कोही छैन। ल भोलितिर भेटौँ नि त। माग्नुबाट आयो।
छोराहरू।
बाजे।
बाजे रहेछ।
134 110, 154।
वैकुण्ठको मोमो होइन,
ए एउटा बैकुण्ठ होइन,
वैकुण्ठको मोमो हो, चौबिसको मोमो हो, एउटा यति खानु पऱ्यो भने 60 रुपियाँ।
फर्सी नेटवर्क हेर्न कै लागि।